हेलो, नमस्ते everyone, welcome to my another day, another vlog। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ बिहान सबेरै उठेर कामसाम गरेर अनि त्यसपछि काकाको घरतिर लागेँ। काकाको घरमा चाहिँ पूजा छ, घर पूजा। अनि त्यहाँ सेलरोटीहरू हालिराख्नु भएको रहेछ है, एकदम दामी दामी है। सबैजना मिलेर अनि भित्र पनि सबैजना मिलेर काम गर्दै हुनुहुन्थ्यो। पूजाको तयारी हुँदै थियो। बिहानको टाइम हो यो चाहिँ, 8-9 बजेतिर। त्यसपछि म चिया र रोटी खाएँ, साह्रै मिठो थियो चिया र रोटी। त्यसपछि त्यहाँ अब सबै तयारी हुँदै थियो। अनि म घर आएर खाना खाएँ। अनि खाना खाएपछि अनि त्यसपछि रबिन आइपुग्यो। अनि त्यसपछि म बिरोटारतिर लागेँ। अनि तल गएर भिनाजु हुनुभएको थियो। अनि भिनाजुसँग, भिनाजु र म भिनाजुको बाइकमा सर बिरोटार गयौँ। यो चाहिँ मेरो गाउँबाट बिरोटार जाने बाटो, खोला आउँछ। अनि अहिले त बाटो एकदम पिच भइसकेको छ, पहिला चाहिँ राम्रो थिएन, कच्ची थियो, अफरोड थियो। अहिले चाहिँ पिच भएको छ, एकदम दामी। त्यसपछि हामी लाग्यौँ बिरोटारतिर। बिरोटारतिर चाहिँ बाटोहरू बनाउँदैछ है। बिरोटारमा चाहिँ फुटबल गेम छ, यो वडाको वडा प्रतियोगिता गेम छ। अनि हामी चाहिँ त्यही हेर्नको लागि जाँदैछौँ। एकदम साह्रै राम्रो ठाउँ छ, एकदम रमाइलो। बिरोटार बजार एकदम राम्रो छ। म सानोमा स्कुल पढेकै त्यहीँ हो। घरदेखि त्यहाँसम्म पढ्न आउँथ्यौँ, धेरै रमाइलो हुन्थ्यो। स्कुल पनि धेरै राम्रो छ। यो चाहिँ स्कुल हो, +2 सम्म छ, एकदम राम्रो छ, राम्रो बनाएको छ। अनि त्यसपछि बाहिर बजार छ, बगैँचा छ, बजार छ। त्यसपछि हामी बिरोटार बजार घुम्यौँ, भिनाजु र म सबै ठाउँतिर घुम्यौँ, एकदम रमाइलो लाग्यो। सबैजना चिनेको मान्छेहरू पनि भेट हुनुभयो। अनि घुम्दै जाने क्रममा अनि हामी अब त्यहाँ वडा कार्यालय पनि छ, त्यहाँ पनि पुग्यौँ। यो चाहिँ वडा कार्यालय। अनि त्यसपछि हेल्थ पोस्ट पनि छ उतापट्टि, उतापट्टि हेल्थ पोस्ट छ। सबै कुराहरूको एकदम सुविधा छ, ब्याङ्क पनि छ, सलुनहरू, एकदम पसलहरू है। एकदम राम्रो बजार छ पहिल्यैदेखि। त्यसपछि हामी खाजा खान लाग्यौँ। अनि त्यसपछि हामी खाजा खाने पसल खोज्दै खोज्दै खोज्दै, खाजा घर खोज्दै खोज्दै गयौँ। खाजा घर कमै थियो, उता चाहिँ फुटबलको लागि तयारी हुँदै थियो, सबैजना आउने क्रमहरू जारी थियो। अनि पानी आउला आउला जस्तो मौसम, एकदम चिसो चिसो, एकदम राम्रो थियो मौसम चाहिँ। त्यसपछि हामी अब खाजा खाने भनेर सोध्दै सोध्दै गयौँ। त्यसपछि लास्टमा एक ठाउँमा चाहिँ राम्रो खाजा बनाउनु हुँदो रहेछ। त्यहाँ क्यारम बोर्ड पनि थियो, केटाहरू खेल्दै थियो बाहिर, एकदम रमाइलो। त्यसपछि त्यहाँ खाजा खाएर गफसफ गरेर अनि त्यसपछि एकछिन बस्यौँ। पानी पऱ्यो, पानी पऱ्यो, एकदम ठुलै पानी पऱ्यो, एकदम चिसो चिसो मौसम, गेम पनि रोकियो। त्यसपछि पानी ठुलै पर्ला जस्तो भयो। अनि भिनाजुले घर जाने भनेर हामी घरतिर लाग्यौँ। गेम चाहिँ स्टार्ट भएको थिएन, गेम चाहिँ बेलुकाखेर स्टार्ट भएको रहेछ। अनि घर जाँदाखेरि बाटोमा सिमसिम सिमसिम पानी होइन, एकदम राम्रो। त्यो कच्ची बाटोमा चाहिँ अलिक गाह्रो हुन्छ, अनि पिचमा एकदम राम्रो, एकदम भ्यूहरू है एकदम राम्रो छ, एकदम रमाइलो छ। चारैतिर हरियाली, हिमाल पनि देख्न सक्छौँ है। अनि पानी पर्दै गरेको मौसम, एकदम दामी है, चिसो चिसो, एकदम नेचुरल हो यो चाहिँ है, एकदम राम्रो छ। अनि त्यसपछि यहाँनिर चाहिँ अनि माथि बाटो बनाउँदैछ, बाटो बन्द गरेको रहेछ। अनि हामी चाहिँ अनि त्यहाँ कुरा मिलाएर बाइक छिराएर अनि त्यसपछि घरतिर लाग्यौँ। घरतिर चाहिँ पानी ठुलो नपरेको रहेछ होइन, उता चाहिँ पानी ठुलो परेको थियो, घरतिर चाहिँ पानी नपरेको रहेछ। अनि बिस्तारै घरतिर लाग्यौँ। घरमा अङ्कलको पूजा, घर पूजातिर लाग्यौँ खाना खानको लागि। अनि त्यहाँ गएर हामीले अनि रोटी तरकारी खायौँ। पहिला रोटी तरकारी खायौँ, खाना पनि रेडी थियो, तर हामी अब दिउँसो नभएको कारणले चाहिँ रोटी तरकारी खायौँ भिनाजु र मैले। सबैजना आउनु भएको थियो, आन्टीहरू, अब सबैजना इष्टमित्रहरू होइन, अब चिने जानेको देखेको मान्छेहरू सबैजना आउनुभएको थियो। एकदम रमाइलो थियो, एकदम राम्रो थियो, सबैजना हुनुभएको थियो। अनि बाहुन बाजेहरू पनि खाजा खाँदै हुनुहुन्थ्यो भित्र। अनि मैले टिका लगाएको थिइनँ, अनि मैले टिका सिका लगाएँ। अनि त्यसपछि हातमा डोरी बाँधेँ। अनि त्यसपछि म पनि खाजा खानतिर लागेँ। रोटी तरकारी एकदम मिठो थियो, एकदम दामी नेपाली पारामा। त्यसपछि म घर आएँ। त्यसपछि म घर आएर कामसाम गरेँ यताउता। अनि त्यसपछि फेरि खाना खाने बेला भयो, खाना खान फेरि गएँ। अनि सबैजना मिलेर खानासाना खाइयो, एकदम रमाइलो भयो।